15 देखि 20 दिनभित्रमा नेपालको सरकार परिवर्तन हुँदैछ। घर घरमा भकारी, खोइ कता कता सहकारी भनेर यो सहकारी नेपालमा भित्राउने चाहिँ फेरि नेकपा एमाले हो। अनुसन्धान गर्ने हो भनेदेखि 90% मान्छेहरू काङ्ग्रेस र 90% मान्छेहरू एमालेका त यो सहकारीबाट सकिन्छन्। त्यसमा मैले केही सूची दिनुपर्छ अहिले दिइदिन्छु। कम्युनिस्टका नाममा दोकान थापेर आम नेपाली जनताहरूलाई भ्रममा पार्नु भएको छ। सरकारको सङ्ख्या गनेर साध्य छैन। हामीले यहाँ एक ट्रक त प्रधानमन्त्री भइसके, जीवित प्रधानमन्त्री, एक ट्रक जीवित प्रधानमन्त्री भइसके। सरकारबाट निकाल्ने त तयारी 20 दिनको उहाँ अगाडि नै मैले भनिदिइसकेँ, मोदीको बडीगार्डले फालिदिने भइसके सरकार त। अहिले नेपालको वैदेशिक कर्जा तपाईँहरू पत्रकार सबैलाई थाहा छ, 24 खरब करिब करिब 25 खरब पुग्न लागेको छ। वादहरू छन्, ती कुनै पनि वादहरूसँग टिल्ट कतै पनि नभइकन र कुनै वादसँग नजिक वा टाढा नभइकन रहेको मान्छे र म विशुद्ध एउटा कानुनकर्मी र कानुन क्षेत्रमा, कानुन व्यवसायको क्षेत्रमा विगत लामो समयदेखि करिब 18-20 वर्षदेखि त्यही क्षेत्रमा काम गरिरहेको मान्छे भएको कारणले गर्दा म कुनै इजमसँग नजिक वा टाढा मैले अगाडि पनि भने नभइकन मैले निष्पक्ष रूपमा मेरा धारणाहरू व्यक्त गर्छु दिएको शीर्षकभित्र रहेर। शीर्षक नै अब यो त्यति धेरै आश्चर्य मान्नुपर्ने र चर्चा गर्नुपर्ने शीर्षक चाहिँ होइन। नेपालको अहिलेको वर्तमान सरकार, यसको विदेश नीति, यसको कार्यक्षमताको सम्बन्धमा यो अहिले भइरहेको खड्गप्रसाद ओलीले नेतृत्व गरेको सरकारको मात्र कार्यक्षमता होइन। मैले केही मिडियामा यस्तै गरी मलाई बोलाउँदाखेरि र मेरा धारणाहरू राख्ने मौका दिँदाखेरि मैले लामो समयदेखि भन्दै आइरहेको छु, मूलत 62-63 पछाडि भनिएको कथित आन्दोलन र त्यसबाट भएको भनिएको कथित उपलब्धिबाट जति पनि सरकार बने ती सरकारको सङ्ख्या गनेर साध्य छैन। हामीले यहाँ एक ट्रक त प्रधानमन्त्री भइसके, जीवित प्रधानमन्त्री, एक ट्रक जीवित प्रधानमन्त्री भइसके। त्यसको सिम्बोलिकल्ली यो आइरोनिकल्ली मैले के भन्न खोजेको हो भन्दाखेरि यति धेरै जीवित प्रधानमन्त्री भएको देश संसारमा कहीँ हुन्छ? त्यसरी एउटा पोलिटिकल इन्स्टेबिलिटीमा बाँचेको सरकार, बाँचेको राजनीति यो सरकारको मात्र होइन। मैले भने 62-63 पछाडि भएका सबै सरकारहरू त्यो मूलत भनिदिएको छु मैले त्यहाँ। त्योभन्दा अगाडि 46 सालको परिवर्तन पछाडि पनि त्यस्तै इन्स्टेबिलिटी थियो र यो विगत 35 वर्षदेखि त्यसको इनिसिएसन माननीय राजन दाहाल यहीँ हुनुहुन्छ, उहाँहरू पनि त्यहीँ गएर जोडिएको कारणले म एकदमै अछुत छु भनेर उहाँले सुख पाउनुहुन्न, उहाँको पार्टीले र उहाँ स्वयं व्यक्तिगत रूपमा उहाँले सुख पाउनुहुन्न। उहाँ पनि त्यहीँ गएर जोडिनुभयो। 46 साल पछाडि इमर्ज भएका राजनीतिक दल र राजनीतिक विचारका जो व्यक्ति समूह र राजनीतिक दलहरू थिए उहाँ त्यहीँ गएर ल्याप्पै टाँसिदिनु भयो, उहाँ फरक बन्नु भएन, उहाँको दल फरक बनेन। त्यस कारणले गर्दाखेरि यो 35 वर्षको कार्यअवधि, राजनीतिको कार्यअवधि जुन छ त्यो कार्यअवधिको जस अबजसको भागीदार उहाँहरू पनि हो। त्यस कारणले गर्दा मैले अगाडि भनेको यो सरकारको मात्र होइन, 35 वर्षदेखि बनेका कुनै पनि सरकारको कार्यक्षमता, अब त्यसलाई इन्डिकेसनमा मैले भन्नुपर्छ। किन भन्दाखेरि यो विरोधका लागि मात्रै विरोध गर्ने अनि आलोचनाका लागि मात्रै आलोचना गरिदिने, त्यसो भयो भनेदेखि त त्यसलाई तथ्यबाट कहाँबाट पुष्टि गरिदिने? यो कुनै पनि सरकारको कार्यक्षमता छैन र यो कुनै पनि सरकारको कार्यक्षमता नहुँदा नहुँदै अहिले वर्तमान अवस्थामा नेतृत्व गरिरहेको खड्गप्रसाद ओलीको सरकारको पनि कार्यक्षमता शून्य प्राय छ। त्यो शून्य प्राय कुन दृष्टिकोणबाट भन्दाखेरि हामीले भनेको लोकतन्त्र, यो राजनीति व्यवस्था, हामीले भनेको अझ गणतन्त्र, त्योभन्दा पनि बढोत्तरी गतिमा गएर यो लोकतन्त्र र गणतन्त्रमा लोक कल्याणकारी कर्म हुनुपर्छ। त्यो लोक कल्याणकारी कर्मको इन्डिकेटर्सहरूलाई आदरणीय पत्रकारज्यूहरूले हेरिदिनु भयो भनेदेखि काहीँ कतैबाट पनि कार्यक्षमता चुस्त दुरुस्त र लोक कल्याण मात्र होइन, राष्ट्रिय स्वाधीनता र देश कल्याणको काममा पनि, कर्ममा पनि कुनै पनि सरकारको त्यो पोजिटिभ इन्डिकेटर्सहरू देखिँदैन, सकारात्मक इन्डिकेटर्सहरू देखिँदैन र अहिलेको सरकारको पनि पोजिटिभ इन्डिकेटर्सहरू देखिँदैन। त्यसलाई कुन कुन इन्डिकेटर्सबाट हेरिदिनु पर्यो भन्दाखेरि अहिले नेपालमा उहाँहरूले योभन्दा अगाडिको, उहाँहरू आउनुभन्दा अगाडिको राजनीतिक व्यवस्था र त्यो व्यवस्थाका शासकहरूलाई गाली गरेको भनेको मूलत दुईटा कुरामा हो। एउटा कुरा के हो भन्दाखेरि राष्ट्रिय स्वाधीनता बर्बाद गरिदियो।
यो शासन सत्ताले र यो शासन सत्तामा रहेका मान्छेहरूले यो राष्ट्रिय स्वाधीनता हाम्रो नेपालको बर्बाद गरिदियो, त्यसैले हामी आउनुपर्छ र राष्ट्रिय स्वाधीनता हामी मजबुत बनाउँछौँ। उहाँहरूको एउटा स्लोगन, जनतालाई भ्रम पार्ने स्लोगन त्यो थियो। उहाँहरूले भ्रम पारेको भन्नुहुन्न, सचेत के अरे सही कुरा गरेको भन्नुहुन्छ, मैले त्यसलाई भ्रम पारिदियो भने। अब यो भ्रम पार्ने त्यो स्लोगनबाट राष्ट्रिय स्वाधीनता रक्षा गर्न आएको राजनीतिक व्यवस्था र राजनीतिक दलहरूले इन्डिकेसनमा देखाउनु पर्यो राष्ट्रिय स्वाधीनताको रक्षा डिजिटल्ली भनिदिनु पर्यो, कसरी कुन तरिकाबाट, म त्यसको डिजिटल्ली भनिदिन्छु कुन तरिकाबाट राष्ट्रिय स्वाधीनताको रक्षा भयो। पहिलाकालाई गाली गरेर आएको राजनीतिक व्यवस्था र त्यसका त्यो व्यवस्थामा रहेका राजनीतिक दल, सरकार र सत्तामा रहेका समूह दलहरूले कसरी यो राष्ट्रिय स्वाधीनताको रक्षा गरे त्यो भनिदिनु पर्यो। अनि अर्को के हेरिदिनु पर्यो भन्दाखेरि आर्थिक अभिवृद्धि र आर्थिक समुन्नति। त्यो आर्थिक समुन्नतिको इन्डिकेटर्स भनेको नेपालको जिडिपीसँग जोडिन्छ, नेपालको रोजगारीसँग जोडिन्छ, नेपालको पर क्यापिटा इन्कमसँग जोडिन्छ र नेपालले अहिलेसम्म गरेको विकास र पूर्वाधारको विकास, त्यसमा शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका सबै कुराहरू पर्छन् र त्यो कति इन्डिपेन्डेन्ट भएर नेपालले गर्न सक्यो, त्यो समयक्रममा आफै पनि हुन्थ्यो कि वा उहाँहरूको इन्डिफरेन्ट टाइपको एफोर्टको कारणले गर्दाखेरि ती विकासहरू हुन सके, त्यो इन्डिकेटर्सहरूलाई अहिले मैले भनिदिँदाखेरि र त्यो इन्डिकेटर्सलाई हामीले सही रूपमा मूल्याङ्कन गर्दाखेरि यो सरकारको र योभन्दा अगाडिका सरकारहरूको कार्यक्षमता देशहितमा, जनकल्याणको हितमा र राष्ट्रिय स्वाधीनताको रक्षाको हितमा, स्वाधीनता रक्षा गर्ने तर्फ काहीँ कतैबाट पनि ती सकारात्मक इन्डिकेटर्सहरू छैनन्। अहिले नेपालको वैदेशिक कर्जा तपाईँहरू पत्रकार सबैलाई थाहा छ, 24 खरब करिब करिब 25 खरब पुग्न लागेको छ। अब मैले इन्डिकेटर्स भन्न थालेँ, कार्यक्षमता त ठिक छैन, राम्रो गरेन मात्रै भनेर भएन। त्यो 25 खरब लगभगमा भएको वैदेशिक कर्जा, त्यो कर्जा कहाँ ल्याएर सदुपयोग गरेको रहेछ भनेर उहाँहरूले सञ्चालन गरेको सरकारको मातहतमा रहेका निकायबाट सूचनाको हक अन्तर्गत निवेदन पारेर सूचना लिँदाखेरि 10%, 25 खरबमा 10% रकम पनि जनकल्याण र नेपालको भौतिक पूर्वाधार विकासमा खर्च गरिएको छैन। फेरि मैले तपाईँहरूलाई भनिदिएँ, 25 खरब रकमको 10% पनि भौतिक पूर्वाधार विकास र जनकल्याण जनजीविकाको हितमा प्रयोग गरिएको छैन। 25 खरब रकम त्यसो भने मैले इन्डिकेटर्स भनिदिँदैछु तपाईँलाई, सूचाङ्क भनिदिँदैछु, कार्यक्षमता के छ सरकारको भन्दाखेरि त्यो 25 खरब रकम कहाँ गएछ त? त्यो 25 खरब रुपियाँ प्रशासनिक खर्चमा गएछ, त्यो 25 खरब रुपियाँ प्रदेश संरचना धान्नको लागि गएछ, त्यो 25 खरब रुपियाँ केन्द्रमा अर्थात् यो सङ्घीय प्रणाली अन्तर्गतको केन्द्रीय राजधानी, केन्द्रीय सरकार र त्यसका मातहतमा रहेका निकायहरूको दैनिकी प्रशासन सञ्चालनमा गएछ अनि सेमिनार गोष्ठीमा गएछ। त्यो सेमिनार गोष्ठी भनेको चाहिँ विकास गर्छौँ कसरी गर्ने भनेर गर्ने छलफलहरूमा गएछ, तारे होटलहरूमा गरिएको भोज भतेरमा गएछ। त्यो इन्डिकेटर्सहरू अहिले मैले भनेको इन्डिकेटर्स तपाईँहरू पत्रकार कसैलाई फेक लाग्छ भनेदेखि सम्बन्धित तत्त निकायमा गएर, साधिकार निकायमा गएर तपाईँहरूले सूचनाको हक अन्तर्गत त्यो लिन सक्नुहुन्छ। त्यो काहीँ पनि इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टमा त्यत्रो धेरै कर्जा विदेशबाट ल्याएको, वैदेशिक दातृ संस्थाहरूबाट, विदेशका अरू देशहरूबाट ल्याएको, यो फाइनेन्सियल संस्थाहरूबाट ल्याएको त्यति धेरै रकम काहीँ पनि खर्च गरिएको नदेखिनुबाट यो मात्र होइन, कुनै पनि सरकार, किन भन्दाखेरि सरकार भनेको त एउटा अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। खड्गप्रसाद ओलीले गरेको कामको अब त्यस पछाडि अब 15 दिन पछाडि सरकार फेरिँदैछ भनेर त एकजना बडीगार्डले, मोदीका बडीगार्डले भनिदिइसके, ठुला मान्छेले पनि होइन, तपाईँहरूले हेरिसक्नुभयो होला। 15 देखि 20 दिनभित्रमा नेपालको सरकार परिवर्तन हुँदैछ भनेर एकजना विदेशका प्रधानमन्त्रीका बडीगार्डले भनिदिइसके। अब यो पछाडि आउने सरकारले खड्गप्रसाद ओलीले लिएको ऋण वा खड्गप्रसाद ओलीले त्योभन्दा अगाडिको सरकारले लिएको ऋणको सम्बन्धमा तात्विक भिन्न हुने गरी लिएको कदम त म केही पनि देख्दिनँ। त्यस अर्थमा पनि मैले माननीय राजन दाहाललाई अगाडि के भनेको भन्दाखेरि उहाँहरूले त त्यसलाई कटअप गर्नु पर्थ्यो नि त, वा उहाँहरूले त त्यसमा एट्याचमेन्ट देखाउनु हुँदैन थियो नि त, उहाँहरूले त त्यसमा चाउरी पिरती लाउनु हुँदैन थियो नि त, अनि पो उहाँहरू अलग हुनु पर्थ्यो। भनेको प्रत्येक सरकार एउटा सरकारभन्दा अर्को सरकार अलग हुनको लागि त अगाडिका सरकारले लिएका देश हित विरुद्धका कदम, जनताको हित विरुद्धका कदमहरूलाई त्यसलाई फरक पार्नको लागि फरक कदम चाल्नु पर्थ्यो। त्यो काहीँ कतैबाट नचालेको देखिएको कारणले गर्दाखेरि कुनै पनि सरकारका कार्यक्षमताहरू मोरलेस उस्तै उस्तै हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै हो भने जस्तै गरी उस्तै उस्तै देखिन्छ। त्यसैले वर्तमान खड्गप्रसाद ओलीले नेतृत्व गरिरहेको सरकारको कार्यक्षमताको सम्बन्धमा मैले यो डिजिटल्ली इन्डिकेटर्सहरू भन्नुपर्दाखेरि, इन्डिकेटर्सबाट भन्नुपर्दाखेरि यो अगाडिका सरकारले लिएको नीति, अगाडिका सरकारहरूले लिएको गरेको देखाएको कार्यक्षमता र अगाडिका सरकारहरूले गरेका चालेका कदमहरू, चाहे त्यो आर्थिक क्षेत्रमा होस्, चाहे जनजीविकाको क्षेत्रमा होस्, चाहे विकासका पूर्वाधारको क्षेत्रमा होस् वा राष्ट्रिय स्वाधीनता बलियो बनाउने तर्फका कदमहरू हुन्, कतै पनि म त्यति धेरै फरक देख्दिनँ। यहाँ मलाई अगाडि यो शीर्षक दिँदाखेरि बीआरआई कतै बोलिदिए हुन्थ्यो कि भन्ने पनि होला जस्तो लाग्यो, किनभनेदेखि अहिले एकदमै बर्निङ इस्युजको रूपमा नेपालमा रहिरहेको यो बीआरआई प्रोजेक्टको सम्बन्धमा पनि यो विदेश नीति राष्ट्रिय स्वाधीनताको सम्बन्धमा के छ भन्दाखेरि यो सबै राजनीतिक दलहरू मूलत काङ्ग्रेस, एमाले र माओवादी यो तीनवटा राजनीतिक दलहरू मिलेर विदेशबाट आउने ग्रान्ट, विदेशबाट आउने ऋण र विदेशबाट आउने सबै प्रकारको अनुदानहरूलाई गिजुली दिएको छ। अरू इन्डिकेटर्सहरू केही छ, म समाप्त गर्छु, त्यति लामो समय लिन्न। त्यो कसरी गिजोली दिएको छ भन्दाखेरि यो बीआरआई मूलत 1950तिर होला जब चीनले टिबेटलाई आफ्नो सब्जुगेसनमा राखेर एनेक्स गर्यो, त्यस पछाडि उसको एउटा सेक्युरिटी कन्सर्न बढ्न थाल्यो। चीनको सेक्युरिटी कन्सर्न बढ्नु स्वाभाविक हो, किन भन्दाखेरि यो बोर्डर एरियाभित्र रहेको नेपाल र अन्य छिमेकी देशहरूसँग जुन देश विश्वका धनाढ्य र शक्तिशाली देशहरूसँग एउटा प्रतिस्पर्धात्मक अवस्थामा रहेको देशले आफ्नो पर्सनल सेक्युरिटीको कन्सर्नलाई अरू देशहरूसँग त्यो कन्सर्न राख्नु त्यति अस्वाभाविक म मान्दिनँ। त्यस पछाडि क्रमिक रूपमा चीन र दक्षिणतर्फ रहेका, अर्थात् दक्षिणतर्फ रहेका देशलाई त्यो दक्षिणतर्फको चस्माबाट नेपाललाई हेर्ने अन्य पश्चिमा देशहरूले यो नेपाल एउटा स्ट्राटेजिक पोइन्टको रूपमा, स्ट्राटेजिक जियोग्राफीको रूपमा हेर्न थाले। त्यो आफ्नो सुरक्षा चासोलाई मध्यनजर गरेर नेपालसँग बीआरआई प्रोजेक्टको प्रपोजल चीनले नेपालसँग राखेको त्यो पनि अस्वाभाविक होइन। त्यो के हो भन्दाखेरि म यहाँ एक दुईवटा तथ्य भनिदिउँ। नेपालमा राजनैतिक अस्थिरता भएको कारणबाट छिमेकी देश चीनलाई पर्न जाने असुविधा, अर्थात् उसको सुरक्षा चासो र उसको सुरक्षामा देखिने थ्रेटलाई चीनले मिनिमाइज गर्नको लागि, चीनले त्यसलाई कम गराउनको लागि हरेक प्रकारका डिप्लोमेटिक र अन्य स्ट्राटेजिकल योजनाहरू अगाडि सार्छ। सक्दाखेरि नेपालले पनि सार्दा हुन्थ्यो। त्यो अन्तर्गत नेपालमा बीआरआई प्रोजेक्ट जब यो खास गरी 2016बाट त्यसको प्रस्ताव नेपालमा आउँदाखेरि सुरुमा यो उसले साङ्केतिक रूपमा नेपाललाई यो अनुदानकै रूपमा यो बीआरआई प्रोजेक्ट, त्यस अन्तर्गत 35वटा प्रोजेक्टहरू खास गरी पुष्पकमल दाहाल प्रचण्ड सरकारमा हुँदाखेरि र त्यो एमओयु साइन गर्दाखेरि त्यसबेला 35वटा प्रोजेक्ट यो फाइनेन्स सचिव र परराष्ट्र सचिव यो दुईजनाको एउटा टिमबाट आइडेन्टिफाई गर्ने प्रोजेक्टका एरियाहरू र त्यो प्रोजेक्टका एरियाहरू आइडेन्टिफाई गरिसके पछाडि त्यसमा नेपालले चीनबाट कसरी यो प्रोजेक्टलाई आफ्नो हितमा प्रयोग गर्न सक्छ र प्रोजेक्टको प्रोजेक्टलाई यहाँ इन्स्टल गर्न सक्छ भन्ने सम्बन्धमा त्यो दुई सदस्यीय फाइनेन्स सचिव, अर्थ सचिव र परराष्ट्र सचिवको नेतृत्वमा एउटा टिम बन्यो।
त्यो टिमले 35वटा प्रोजेक्टहरू बीआरआई फ्रेमवर्क भित्र रहने गरी प्रस्ताव गरेको थियो चीनसँग। जब यो एमसीसी को मैले गिजोलिएको भनेको छु नि, त्यहाँ यिनै तीनवटा राजनीतिक दलहरूले गिजोल दिए र हिजो अस्ति भर्खर मात्रै उहाँहरूकै बिचमा ठुलो माथापच्ची हुन थाल्यो र त्यसमा यो ऋण हो कि अनुदान हो, ऋण लिने कि अनुदान लिने हो, त्यसमा गिजोल्ने काम उहाँहरूबाट हुन थाल्यो। जब यो एमसीसी को गन्ध आउन थाल्यो, सुरुमा ग्रेनको रूपमा प्रदान गर्न खोजेको बीआरआई प्रोजेक्ट अन्तर्गतको त्यो 35वटा बीआरआई फ्रेमवर्कभित्रका 35वटा जुन कार्य सूची भन्नुहोस्, अर्थात् त्यो प्रोजेक्टका लिस्टहरू सूचीहरू छन्, त्यसलाई घटाएर 9वटा बनायो र मौन रहन थाल्यो चीन।